हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, म चाहिँ ग्रिन टीमा आइसकेको छु र आज चाहिँ ग्रिन टीमा चाहिँ हाम्रो दमकबाट चाहिँ हाम्रो सर म्यामहरू आउनुभएको छ यहाँनिर डोनेसन दिनको लागि र म तपाईँहरूलाई देखाउनेछु कति डोनेसन दिँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउँदैछु। ल आउनुहोस् हेर्नुहोस् है त।
उहाँलाई देऊ न। भाइ पनि आउनु न, आउनु पर्ने
कैलाश।
यहाँबाट खिचिदिनु नि उहाँहरू। यो चाहिँ कहाँ झुन्ड्याउनु हो यो?
सुरु गरिदिउँ दिदी यो।
सुरु गरिदिनु पऱ्यो। हामी त चल्छ। यो चाहिँ यसो समाइदिनु नि त, मलाई अप्ठ्यारो हुन्छ। सुरु गरौँ। सेवाहरू नमस्कार। आज चाहिँ हाम्रो यहाँ टाढाबाट पाहुना नै भन्नु पर्यो, टाढाबाट आउनु हुनेलाई चाहिँ पाहुना नै भन्छौँ। हामीले अघिदेखि नै उहाँहरूलाई पर्खिरहेका थियौँ। अहिले चाहिँ हामी धरान 18 ग्रिन टीमा छौँ। मेयर हर्क साम्पाङ लाई पनि जानकारी भइसकेको थियो। उहाँहरूले चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सहयोग लिएर आउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले जानकारी गराइसकेका थियौँ र टाढाबाट आउँदै हुनुहुन्छ भनेर उहाँले पनि पर्खिराख्नु भएको थियो। तर अलिकति उहाँहरूको चाहिँ मामा माइजूहरू बहिनीहरू सबैजना आएर चाहिँ यहीँ धरानैबाट चाहिँ फेरि सहयोग निकाल्नु पर्ने भएकोले गर्दाखेरि उहाँलाई अलिकति टाइम लाग्यो होइन। त्यही भएर मेयर साहब पनि अफिस जानुभयो र हाम्रो अब आधिकारिक त हामी पनि आधिकारिकै हौँ, तर पनि विशेष गरेर सुम्निमा पारुहाङ प्रतिमा निर्माणको सहयोग लिनको लागि चाहिँ मामा दत्त लिम्बूले सधैँ पनि दिने गर्नुभएको थियो। प्रोजेक्ट म्यानेजरको रूपमा चाहिँ उहाँ रहनु भएको छ, तर उहाँको पनि उपस्थिति छैन अहिले चाहिँ, किनभने त्यही सुम्निमा पारुहाङकै कामको सिलसिलामा उहाँ धरानभन्दा अलिकति बाहिर गइसक्नु भएको छ। तर हामी त्यही अभियानमा काम गर्छौँ। भाइ हुनुहुन्छ सत्य देवी हुनुहुन्छ, सत्य गुरुङ भाइले चाहिँ त्यो डिजिटल रेकर्डहरू पनि सुम्निमा पारुहाङको कति पैसा आयो कति के भयो भन्ने चाहिँ डिजिटल विवरण पनि भाइले नै राख्ने भएकोले गर्दाखेरि एकजना उहाँ नभए पनि भाइ हुनुपर्छ भन्ने छ, भएन भने म भए पनि भइहाल्छ। त्यही भएर आज सत्य घले गुरुङ भाइ नै हुनुहुन्छ दत्त मामाको प्रतिनिधित्व गर्दै। र हाम्रो चाहिँ सहयोगी दाताहरू दमकबाट आउनुभएको छ। दमक 5 झापा, झापा दमक 5 पश्चिम चोक भनेर छ उहाँहरूको ठेगाना। उहाँहरूको ओरिजिनल चाहिँ रवि पास्तर रहेछ। रवि पास्तर भनेको चाहिँ मैले तेह्रथुममा बस्दाखेरि सुन्दाखेरि एकदमै उर्वर ठाउँ होइन, त्यहाँ चाहिँ सबै खालको कम्युनिटीहरू एकदमै उर्वर बस्ने, विशेष गरी राईहरू चाहिँ त्यहाँ चाहिँ एउटा घर बराबर 3-4 जना लाहुरे छ भन्थे होइन। हाम्रो त राई लिम्बूहरूलाई त पहिला पहिला त लाहुरे त एकदमै ठुलो लाग्ने क्या, ठुलो कति ठुलो, अनि त्यस्तरी सुन्थ्यौँ। आज प्रत्यक्ष उहाँहरूले भन्नुभयो हो रहेछ साँच्चै। अनि उहाँहरू हुनुहुन्छ नरकुमार राई, हातभरि पैसा बोकेर बस्नुभएको छ, हजुर एकछिन बोकेर बस्नु भएको छ। उहाँको पल्टन नम्बर अथवा लाहुरे नम्बर रहेको छ 21 15 15 नै होइन, फेरि 21 15 15 37 छ उहाँको, 37 छ, 21 15 15 37 उहाँको चाहिँ लाहुरे नम्बर रहेको छ। र उहाँको जीवन सङ्गिनी यहाँ हुनुहुन्छ गणेश देवी राई, उहाँलाई पनि सेवाहरू भन्न चाहन्छौँ हामीले। उहाँको चाहिँ एकदमै राम्रो नाम रहेछ गणेश, अनि त्यसपछि देवी होइन, गणेश देवी राई हुनुहुन्छ। अनि छोरा दिव्यराज राई यहाँ उपस्थित हुनुहुन्न, कता हुनुहुन्छ उहाँ? हङकङमा हुनुहुँदो रहेछ। छोरा दिव्यराज राईलाई हामी यहीँबाट सम्झन चाहन्छौँ र उहाँको जीवन सङ्गिनी हुनुहुन्छ यता प्रेमिका राई हुनुहुन्छ उहाँ। बुहारी चाहिँ नाति पनि रहेछ अनिम राई, आज दमकमै होइन हङकङमा नाति पनि, र यसरी उहाँहरूसँगै आउनुभएको नातिनी समीक्षा राई पनि हुनुहुन्छ। हजुर गुरुजीको नम्बर नाम
नाम प्रेम श्रेष्ठ,
प्रेम श्रेष्ठ हुनुहुन्छ। दमकबाट चाहिँ सकुशल यहाँ चाहिँ धरानसम्म सुम्निमा पारुहाङ प्रतिमा निर्माणको सहयोग बोकेर ल्याउनु हुने हाम्रो आदरणीय दाताहरूलाई ल्याउनु हुने उहाँ हुनुहुन्छ।
दमक।
र उहाँहरूले चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सहयोग 1,10,000 सहयोग ल्याउनु भएको छ। अनि उहाँहरूले हामी थोरै अलिकति भन्नुहुन्छ, तर यो त एकदमै धेरै हो। यसरी नै चाहिँ त्यो धारा चाहिँ बन्द गरिदिनु नि त। अनि पानीकै अभियानमा चाहिँ अनि अलिकति भए पनि पानी चाहिँ खेरो होइन मिसयुज नहोस् भन्ने हिसाबले। अनि यसरी नै अहिले सुम्निमा पारुहाङको प्रतिमा निर्माणको लागि एकदमै तीव्र गतिमा काम भइरहेको छ।
धेरैजनाले चाहिँ जिज्ञासा पनि राखिराख्नु भएको थियो, अपडेटहरू तपाईँहरूले गर्दै गर्नुहोस् है, कहाँ कहाँ पुग्यो, जग्गाहरू किन्नुभएको, कति किन्नुभयो या छैन, कहिलेदेखि प्रतिमा निर्माण हुने भनेर चाहिँ धेरैले जिज्ञासा राखिराख्नु भएको छ। त्यो चाहिँ एकदमै राम्रो कुरा हो। एकदमै प्रगति चाहिँ एकदम तीव्र गतिमा भइरहेको छ। हामी आफै पनि त्यो अभियानमा काम गर्ने व्यक्तिहरू पनि हामी चाँडोभन्दा चाँडो नै काम गरौँ भन्ने छ, चाँडोभन्दा चाँडो प्रतिमा निर्माण होस् भन्ने छ। तर नरकुमार राईज्यूले र उहाँको परिवारले यो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि ल्याउनु भएको सहयोग 1,10,000 चाहिँ हाम्रो सहकर्मी भाइ सत्यलाई चाहिँ हस्तान्तरण गरिदिनु होला।
उठ्नु पर्यो
उतापट्टि आउनु नि भाइ, उहाँ अलिक समस्या हुन्छ।
हुन्छ, बस्छ।
अघि चाहिँ बस्नु हुँदैन नि त। उहाँको चाहिँ मामाको चाहिँ नरकुमार राईको चाहिँ अलिकति स्वास्थ्य पनि, तर उहाँहरू जस्तो व्यक्ति नै धेरैजना आउनुहुन्छ के, खुट्टाहरू अलिकति के हुने, अब जसको पनि त्यही नै हो, हाम्रै खुट्टाहरू दुख्न थालिसक्यो होइन। स्वाभाविक रूपमा शरीर त त्यो हावा र पानीले बनेको शरीर तलमाथि त भइ नै हाल्छ, तर मामा जस्तै नै धेरै आउनुहुन्छ, सहयोग ल्याउनु हुँदैछ। लाउरेहरू नै उहाँहरू नै हुनुहुन्छ, सहयोग पनि उहाँहरूसँगै छ, मन पनि छ धन पनि छ, दुवै छ होइन। अनि यसै गरी अब उहाँहरूले
मन पनि छ, धन त पनि मन चाहिँ छ, ज्यानले पो डराउ भइसक्यो, अलिक गाह्रो भइसक्यो, अब के गर्नु।
अब यो सहयोग ल्याउनु भएकोमा चाहिँ अब मामाले बोल्नुहुन्न भनेर अघि भन्नुभएको छ, अब हजुरले नै केही भनिदिनु न त, किन ल्याउनु भएको?
हजुर प्रिन्ता
म समाइदिन्छु कि समाउनुहुन्छ? यो हजुरले पनि समाउनु न त।
हुन्छ।
लु भन्नु त, केही हर्कराज साम्पाङ होइन, अनि किन सहयोग ल्याउनु भएको हजुरले भन्नु, यता हेरेर भन्नु ल।
हजुर यहाँ हामी धरान आएको थियौँ हर्क साम्पाङ मेयर साहबलाई भेट्न, तर अब भेट्न सकिएन र पनि सन्तोकै छ उहाँहरूको कामले गर्दा कहाँ कहाँ जानुहुन्छ, ठिकै छ। अनि यहाँ जो जो सरहरू हुनुहुन्छ, मेम हुनुहुन्छ, अलिकति हामीले सहयोग गरिराख्दैछौँ। एउटा भए पनि इँटा थप्ने काम सुम्निमा पारुहाङ भनेको हाम्रो सबैको देउता नै भगवान् हो होइन। त्यही सोचेर सम्झेर हामी चाहिँ आएको। अरू त के भन्नु होला र।
उहाँहरूले अनि हजुर सक्नुभयो,
ल सर, राम्रै गरी आइपुग्यौँ। अब राम्रो सबैजनालाई नमस्कार छ, यति नै हो मेरो त।
हजुरहरू केही भन्नुहुन्छ? उहाँहरूले हजुर नानी भन्ने हो, उहाँले सक्नुहुन्न, मामाले सक्नुहुन्न,
भन्दैन अरे होइन,
नातिनीले बोल्नुपर्छ उता।
मामाले सक्नुहुन्न, बुहारीले चाहिँ ए ल उहाँहरूको प्रतिनिधित्व स्वरूप उहाँले भनिसक्नुभएको छ, गणेश देवी राई उहाँहरूको अभिभावक हुनुहुन्छ, उहाँले सबै कुरा भनिसक्नु भएको छ।
मामा त होइन, ठिकै छ, मम्मी बाबाले गरिहाल्नु भयो। हजुर हजुर
अब लास्टमा चाहिँ जसले आजको यो सहयोग दिने होइन, यो चाहिँ हामी अब प्राय कार्यक्रमहरू गरिरहने भएकोले गर्दा दिनैभरि कार्यक्रम पनि भइरहेको हुन्छ। अब यताउता कहिलेकाहीँ हाँसी मजाक पनि हुन्छ, हेर्नुहुनेहरूले चाहिँ माइन्ड नगरिदिनु होला। अभियानलाई यसरी नै उज्यालो मुख लाएर काम गरौँ भन्ने लाग्छ होइन। रेला ठट्टा मजाक पनि चल्छ कहिलेकाहीँ, यहाँहरूले चल्छ।
गर्नुपर्छ नि रेला ठट्टा हास्य सबै कुरा।
यहाँहरूले ल्याउनु भएको सहयोग 1,10,000 अब हजुरहरूको माथि शिलालेखमा नाम रहनेछ होइन भन्दै हामी सम्पूर्ण टिमप्रति आभार व्यक्त गर्दछौँ र मामाको शीघ्र स्वास्थ्य लाभको कामना भन्दै आज जसले सहयोग रिसिभ गर्नुभएको छ सत्य भाइले चाहिँ केही भनिदिनु नि त अभियान, र धन्यवाद। अनि सक्नु पनि कार्यक्रम।
हस्, हाम्रो यो आज नरकुमार राई हाम्रो मामाले चाहिँ उहाँले चाहिँ सहयोग गर्नुभएको छ र उहाँको सम्पूर्ण परिवारलाई हाम्रो टिमबाट धन्यवाद। र यो पक्कै पनि तपाईँहरू दमकबाट आए पनि होइन, यो धरानमा बने पनि सुम्निमा पारुहाङ यो चाहिँ समग्रमा यो राष्ट्रको नि हाम्रो नेपालको नि हुनेछ र यसमा चाहिँ धेरै ठाउँ नेपाल नभई नेपालभाषीहरू बाहिर देश विदेशबाट जस्तै सिक्किम दार्जिलिङदेखि लिएर विभिन्न राष्ट्रमा बसिराख्ने इभन भुटनिस हाम्रो रिफ्युजी जति हुनुहुन्छ उहाँहरूको पनि ठुलो योगदान छ। त्यसै गर्दा समग्रमा मैले बुझेको चाहिँ यो अब सुम्निमा पारुहाङ एउटा धरानको मात्रै नभएर अब राष्ट्रकै एउटा ठुलो प्रतिमा बन्दैछ र सबैको आस्थाको केन्द्र हुनेछ र सबैले तपाईँ सम्पूर्णलाई यति सम्झेर यो धरानलाई सम्झेर र मेयर साहबको उहाँको काम र हाम्रो काम नि पक्कै पनि यसले चाहिँ हामी केही राम्रो कामै गर्दैछौँ इमान्दारीपूर्वक भनेर तपाईँले त्यत्रो टाढाबाट यत्रो बेर पर्खेर पनि यो यसमा सहयोग गर्नुभएको छ र पक्कै पनि तपाईँहरूको हामी शिलामा पनि त्यहाँ माथि हुनेछ र पछि बनिसकेपछि पक्कै पनि यो अब छिटोभन्दा छिटो यसको जग्गा प्राप्तिको काम लगभग अब सकिन लागेको छ र यसको शिलान्यास पनि साल्पा सिरिचुङको माटो लाएर यहाँ एउटा शिलान्यास मेयर साहबकोबाटै हुने छिटै कार्यक्रम हुन लागेको छ। र पक्कै पनि बनिसकेपछि यसले चाहिँ थप एउटा पर्यटनको लागि ठुलो एउटा हब हुनेछ। जसरी अहिले श्रम संस्कृति पार्क हाम्रो दैनिक लगभग लगभग 1 लाख हाराहारीमा दैनिक त्यहाँबाट आम्दानीको स्रोत भएको छ नगरपालिकालाई। कहिले कहिले न्यु इयरमा यो नयाँ साल नयाँ वर्षमा त झन्डै 3 लाख पनि भएको थियो। त्यसमा विशेष गरी पूर्वदेखि पथरी दमकबाट पनि धेरै नै धेरै पाहुनाहरूले यता आएर सहयोग गर्नुभएको छ। तपाईँहरू आएर घुमेर नै त्यत्रो धरानलाई आम्दानीको स्रोत भएको छ। त्यसो हुँदा चाहिँ तपाईँहरूको पनि ठुलो योगदान छ धरानलाई। यसले गर्दा चाहिँ सबैजना यसरी जुट्यौँ भने पक्कै पनि हामी धेरै कामहरू गर्नु सक्नुहुनेछ। र अन्तिममा अब हाम्रो नरकुमार राई मामाको शीघ्र स्वास्थ्यको कामना गर्दै तपाईँ सम्पूर्णलाई हाम्रो टिमबाट धन्यवाद दिँदै आजको कार्यक्रम यही समाप्त गर्छु।
यो चाहिँ अब यो चाहिँ बन्द गरिदिउँ न त, सुनेको भिडियो त्यही भएर ल चट्ट घुमाएर मामालाई।
ए ल, ओके।